मान्छेको पेटीमा भएका पेटीको बिचमा त मान्छे हिँड्ने पेटी हो नि त यो। त्यसले गर्दा हामीले पेटीको बिचलाई त व्यवस्थित गरेर रोप्नु पऱ्यो नि त। त्यसले गर्दा हामीले 2.5 फिटको डिस्टेन्समा, रोडभन्दा 2.5 फिटको डिस्टेन्समा चाहिँ हामीले बिरुवाहरू लगाउने जस्तो अलि
एकदम गलत कुरा हो उहाँको। हेर्नुहोस्, त्यो सबभन्दा पहिलो कुरा त त्यो रुख काट्ने अधिकार उहाँहरूलाई कसले दियो? उहाँहरूलाई रुख काट्ने अधिकार कसले दियो? त्यो रुखले डिस्टर्ब गर्यो भनेर के डिस्टर्ब गरेको थियो उहाँहरूले?
हामीले बिरुवा काटेको कारण चाहिँ के छ भने बिरुवा काट्ने र सार्ने काम दुइटै भए होइन। त्यहाँबाट सार्न मिल्न सक्ने बिरुवाहरू हामीले सार्यौँ पनि र अब सार्न नसक्ने बिरुवाहरू चाहिँ हामीले कटिङ गऱ्यौँ।
त्यसलाई काटेको मारेको होइन, त्यसलाई चाहिँ वैज्ञानिक व्यवस्थापन गरेको हो भन्नुभयो।
रोटी क्लब विराटमा मिटाउने रोपेका बिरुवाहरू हो यो होइन। त्यसले गर्दा त्यतिखेर सचिव म आफै थिएँ क्या, यो बिरुवा लगाउने पनि हामी नै हो क्या।
तपाईँको निजी घरमा लगाउनु भएको बिरुवा रुख पनि यदि तपाईँले काट्नु पर्यो भनेदेखि तपाईँले वनको स्वीकृति लिनुपर्छ, वनमा निवेदन दिनुपर्छ, वनले टाँचा लाउँछ, त्यसले चाहिँ त्यहाँ सरजमिन गर्छ, मुचुल्का उठाउँछ अनि काट्न पाउनुहुन्छ।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
विराटनगरको एयरपोर्ट रोडमा भएका बिरुवा काटेर नयाँ रोपिएको विषय विवादित बनेको छ। बिरुवा रोप्ने र भएका बिरुवा जोगाउनु पर्ने माग राख्ने बीच विवाद देखिएको हो। विराटनगरका पूर्व मेयर भीम पराजुलीले एयरपोर्ट रोडलाई सौन्दर्यकरण गर्न बजेट विनियोजन गरेका थिए। उपभोक्ता समिति मार्फत सडक सौन्दर्यकरणको काम अगाडि बढाइएको थियो। 450 मिटर दूरी सडकको दायाँ बायाँ अशोकका बिरुवाहरू हुर्किसकेका थिए। सडक सौन्दर्यकरणको लागि भन्दै उपभोक्ता समितिले ती रुख काटेर नयाँ पाम जातका रुख रोपेपछि त्यसको विरोध सुरु भएको हो। पुराना भइरहेका रुख काटेर नयाँ बिरुवा रोप्दा उपभोक्ता समितिलाई लाभ भएको हुन सक्ने धेरैले अनुमान गरेका छन्। बल्ल बल्ल जागेका बिरुवा काटेर नयाँ बिरुवा रोप्नुपर्ने कार्यलाई गलत भन्दै विराटनगर 4का युवा अभियन्ता पारुल क्षेत्रीले त्यसको विरोध सुरु गरेका छन्। उपभोक्ता समितिका अध्यक्ष पुन्य भट्टराईले सडक सौन्दर्यकरणको नाममा बेकाम गरेको पारुल क्षेत्रीको आरोप छ। विश्व वातावरण दिवसको अवसरमा रुख काटेर बिरुवा रोपिएको थियो। विराटनगर महानगरपालिकाका पूर्व मेयर भीम पराजुली सहित अन्य स्थानीयवासीको सहभागितामा बिरुवा रोपिएका थिए। हुर्केका अशोकका बिरुवा काटेर नयाँ पाम जातका बिरुवा रोप्ने काम गलत भएको क्षेत्रीको भनाइ छ। विवादित विषयमा दुवै पक्षको कुरालाई आज हामीले ओबीको स्थलगत भिडियो रिपोर्टमा समेटेका छौँ।
दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रेम देवान र यतिखेर मलाई सहयोग गरिरहनु भएको छ सुरन्जन लिम्बुले। यतिखेर हामी विराटनगरको एयरपोर्ट मोडको यो मार्गमा रहेका छौँ। केही समय अगाडि सामाजिक सञ्जालमा यहाँ लगाइएका बिरुवाहरूको विषयमा चाहिँ एउटा विवाद र त्यो सँगसँगै आलोचनात्मक विषय उठान भइरहेको छ। यसकै क्रममा यतिखेर हामी यहाँ आइपुगेका छौँ। आखिरी त्यो बिरुवा किन काटियो र काट्नुको कारण के हो त भन्ने विषयमा यहाँका दुवै पक्ष जसले यो भिडियोमा लाइभ गरेर चाहिँ बाहिर ल्याउनु भएको थियो स्वयं उहाँसँग र यो विराटनगरको जुन एयरपोर्ट मार्गलाई चाहिँ जसले चाहिँ सौन्दर्यकरणको विषयमा चाहिँ अगाडि बढाइरहनु भएको छ उहाँको विषयमा पनि हामी उहाँसँग पनि यो विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ आवर विराटनगरमा।
धन्यवाद।
केही दिन अगाडि हजुरको सामाजिक सञ्जालबाट जुन अहिले यो एयरपोर्ट जुन लाइनमा लगाएका बिरुवाहरूको विषयलाई लिएर तपाईँले लाइभ गर्नुभएको थियो, त्यो विषयमा हजुरले एउटा एक प्रकारको यो चाहिँ गलत हो भनेर भनिरहनु भएको थियो। यो कसरी गलत भयो तपाईँको विचारमा अनि यो गर्नुपर्ने बाध्यता चाहिँ किन आइपर्यो हजुरले?
हेर्नुहोस्, मैले दुईचोटि यो विषय उठाएँ। पहिलोचोटि यसको यो एयरपोर्टमा लाइनमा रहेको 12 देखि 15 वर्षले हुर्किसकेका अशोकका गाछीहरू काट्दै गरेको देखेँ मैले। त्यो काट्दै गरेको देखेपछि मैले फोटो खिचेर मैले हालेँ, यसरी यो त अपराधको कुरा हो, हुर्किसकेको अशोकको गाछीलाई किन काटेको होला भनेर भनेको। यहाँ आसपासमा मैले यहाँ पसलेहरूसँग यहाँको मान्छेहरूलाई पनि सोधेँ, खै हामीलाई थाहा भएन किन काटेको यो रुख भन्नुभयो। अब यो कसले गरेको के हो थाहा नभएपछि मैले सबै फोटो खिचेर मैले हालेँ पनि फेसबुकमा, यसरी हुर्किसकेको रुखलाई काट्नु अपराध हो, यो किन काटेको होला भनेपछि मैले त्यसरी हालिसकेपछि मलाई पूर्व मेयर भीम पराजुलीले फोन गर्नुभयो, ए पाउलजी यो चाहिँ मैले पनि त थाहा पाएँ, दुःख लाग्यो, यसो यसो भएको रहेछ, तर अब जे छ त्यसलाई चाहिँ नकाट्ने भनेर भनेको छु मैले। त्यहाँ पुन्य भट्टराई त एकजना हाम्रो भाइ हुनुहुन्छ, उहाँलाई नै यहाँ चाहिँ के के बिरुवा रोप्ने गर्ने भनेर गर्नुभएको छ भन्नुभयो। पछि केही दिनपछि पुण्यजी मेरो साथी पनि हो, उहाँले पनि मलाई फोन गर्नुभयो, यसो यसो त्यहाँ रुख रोप्ने हो, त्यसको चाहिँ त्यसलाई काटेको मारेको होइन, त्यसलाई चाहिँ वैज्ञानिक व्यवस्थापन गरेको हो भन्नुभयो। मैले पनि हेर्नुहोस्, वैज्ञानिक व्यवस्थापन भनेर के गर्नुभएको थाहा छैन, तर तपाईँहरू त्यहाँ रुख काटेर जरासहित उखाल्न आँटेको देखेको थिएँ मैले, त्यहाँ रोक्न लागेको थिएँ मैले भनेको थिएँ। भनेको अब थप त्यस्तो काटिँदैन, 18-20 त्यस्तो चाहिँ भएको, त्यसलाई व्यवस्थापन गरेको हो भन्दै हुन्थ्यो। मैले व्यवस्थापनै गर्ने हो भने यदि पेटीमा होइन समस्या केही परेकै हो भनेदेखि अशोकको गाछीलाई त उखालेर सार्न पनि सकिन्छ, एउटा डोजर लाएर त्यसो गरिदिनुहोस् बरु सार्नै परेदेखि। तर मैले कुनै पनि देख्दिनँ, एउटा पनि सार्नुपर्ने कन्डिसन देख्दिनँ म, यत्रो ठुलो पेटी छ भने चाहिँ अब नगर्ने भन्नुभयो, ठिक छ खैर ठिक, त्यसो भएपछि सकियो। त्यसको फेरि 5-7 दिनपछि म चाहिँ यहाँ एक्सर्साइज गरेर आउँदाखेरि बाटोमा फेरि हेर्छु त यो त भयोभरको यहाँको रुख त सबै काटिसकेको रहेछ, फेरि जरासहितबाट उखालेर काट्दैछ। यति दुःख लाग्यो हेर्नुहोस् मलाई, यो रुख रोप्नलाई हुर्काउनलाई कति समय लाग्छ। यति राम्रो अशोकको बिरुवा दुनियाँ सबभन्दा धेरै अक्सिजन दिने बोटमध्ये अशोकको बिरुवा पर्छ।
यो तपाईँले भन्नुभयो नि जस्तो अब अशोकको बिरुवा एकदम वैज्ञानिक हिसाबले पनि राम्रो पनि हुन्छ भनिरहनु भएको छ। जस्तो उहाँहरूको तर्क चाहिँ के छ भने नि, जुन लगाइएको छ नि यो रोडलाई चाहिँ जुन बाँकी रहेको जुन पेटी छ यसमा चाहिँ एयरपोर्टदेखि राजमार्गसम्म चाहिँ हिँडेर जाने बाटो खालको चाहिँ बनाउनको लागि चाहिँ हामीले चाहिँ त्यो खालको चाहिँ हामीले प्लानिङ गरिरहेको छौँ।
हजुर हजुर हजुर
त्यो अनुसारको चाहिँ त्यसलाई चाहिँ त्यो भएको कारणले चाहिँ हामीले चाहिँ बिरुवालाई चाहिँ त्यो रोडभन्दा सडकभन्दा चाहिँ 2 फिटको बिचमा चाहिँ हामीले रोपिरहेको छौँ भनेर भन्नुभएको छ।
हजुर हजुर
त्यो बिचको रोडको चाहिँ जति पनि बिरुवा या बिजुलीको पोलहरू चाहिँ हामी हटाएर त्यो ठाउँलाई चाहिँ हिँड्ने बाटो बनाउँछु भनेर चाहिँ भन्नुभएको रहेछ।
हजुर
यद्यपि त्यो कुरोलाई चाहिँ तपाईँले नबुझिकन चाहिँ यसरी चाहिँ सामाजिक सञ्जालमा आएर चाहिँ अलिकति हाम्रो विषयमा चाहिँ गलत तरिकाले चाहिँ उहाँले प्रचार प्रसार गरिदिनु भयो भन्ने भन्नुभएको छ।
एकदम गलत कुरा उहाँको। हेर्नुहोस्, त्यो सबभन्दा पहिलो कुरा त त्यो रुख काट्ने अधिकार उहाँहरूलाई कसले दियो? उहाँहरूलाई रुख काट्ने अधिकार कसले दियो? त्यो रुखले डिस्टर्ब गर्यो भनेर के डिस्टर्ब गरेको थियो उहाँहरूले? उहाँहरूले वन कार्यालयलाई दिनुभयो, लिखित रूपमा स्वीकृति लिनुभयो। यसको चाहिँ
होइन, त्यो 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 बिरुवा चाहिँ उहाँहरूकै पालामा रोड ट्र्याक क्लब समथिङ उहाँहरूको के क्लब रहेछ, त्यो क्लबले हामीले आफै लगाएको हो। तर यसलाई चाहिँ हामी आफै नै हाम्रै आफ्नै खर्चमा नै त्यसलाई खर्च पनि गर्छौँ र हामी आफ्नै तरिकाले नै हामी रोप्छौँ भनेर भन्नुभएको रहेछ।
एकदम गलत कुरा भन्नुभयो भने तपाईँले हेर्नुभयो भने 96 लाखको बजेट छ यहाँ। यो त पछि मलाई थाहा भयो, नगरपालिकाले दिएको पैसा छ यहाँ लाखौँ रुपियाँ। त्यो कुरा पनि भएन, आफै तपाईँले आफै रोपेको बिरुवा चाहिँ काटिदिन पाउनुहुन्छ। फेरि आफै तपाईँको निजी घरमा लगाउनु भएको बिरुवा रुख पनि यदि तपाईँले काट्नु पर्यो भनेदेखि तपाईँले वनको स्वीकृति लिनुपर्छ, वनमा निवेदन दिनुपर्छ, वनले टाँचा लाउँछ, त्यसले चाहिँ त्यहाँ सरजमिन गर्छ, मुचुल्का उठाउँछ अनि काट्न पाउनुहुन्छ। तपाईँले सार्वजनिक ठाउँमा राखेको बाटो चाहिँ मन लाग्यो लहरमा चाहिँ काटिदिन्छु। यहाँ हेर्नुहोस्, यो बिरुवा तपाईँ यहाँ हेर्नुहोस् न, यो बिरुवा अशोकको गाछी यहाँ थियो, यो गाछी काटेर यसकै ठाउँमा यो बिरुवा रोपिदिनु भएको छ।
ओके,
त यो बिरुवा यहाँ यो रोपिदिनु भयो, अनि यही छेउमा फेरि अर्को पोल पनि राखिदिनु भयो। यो अशोकको बिरुवा मात्र हुँदा यो दुईवटा नहुँदाखेरि हिँड्नलाई झन् बढी स्पेस थियो कि अब चाहिँ बढी स्पेस भएको छ। ल भन्नुहोस् त तपाईँ, स्पेस त यो अशोक गाछीले केही डिस्टर्ब गरेको थिएन नि, अशोकको हाँगा पनि निक्ल्दैन, के सरक्क माथि जान्छ, यदि माथि तारले छुने भने त्यसलाई काट्न सकिन्छ, यो बिरुवालाई काट्न पनि मिल्दैन, तपाईँले टुप्पो पनि काट्न छाट्न मिल्दैन यसलाई, यो कुनै कारण छैन। तपाईँ हेर्नुहोस्, यो बिचमा उतो चाहिँ बिजुलीको पोल छ, त्यसले बरु डिस्टर्ब गरेको छ। त्यहाँ चाहिँ टेलिफोनको तार हेर्नुहोस्, त्यहाँ टेलिफोनको पोल छ, बिचैमा छ टेलिफोनको पोल, त्यसले डिस्टर्ब गरिरहेको छ बरु चाहिँ, त्यसले चाहिँ यो यहाँ टेलिफोनको छ, यसले डिस्टर्ब गर्ला, तर पनि त्यत्रो डिस्टर्बै गरिरहेको छैन कि यत्रो चाहिँ तपाईँलाई 8-10 देखि 12 फिटको यो चाहिँ पेटी छ, यहाँ हिँड्नलाई त केही डिस्टर्बै गरिरहेको छैन नि त। यो उहाँहरूले गलत काम गर्नुभयो, त्यो गलत कामलाई अब नियतवश गर्नुभयो कि नजानेर गर्नुभयो, नियतवश भन्दिनँ म, अन्जानमा उहाँहरूले गर्नुभयो। अब त्यो गलत कुरालाई एक्सेप्ट नगर्ने, उहाँले एक्सेप्ट ल मैले गल्ती भयो, हामीले गल्ती गरेछौँ भनेर जति रुख काट्नु भएको थियो बाँकी काट्न रहेकोलाई रोकेर उहाँ गर्नु पर्थ्यो। तर अब आफ्नो गल्ती ढाकछोप गर्नुको निम्ति उहाँहरूले चाहिँ वैज्ञानिक ऊ गर्छु म के गर्छु के गर्छु भनिराख्नु भएको छ, कुतर्क मात्र हेर्नुहोस्। तपाईँको त यो पुरानो रुखलाई काटेर यो नयाँ सानो बच्चा रोपिदिने भनेको चाहिँ भएको सन्तानलाई मासेर तपाईँले नयाँ सन्तानको लागि रुद्री पूजा गरे जस्तै हो। हेर्नुहोस्
के गर्दा चाहिँ हुन्थ्यो होला त? ल अब अन्तिममा अब निचोडमा जाउँ। अब यो एयरपोर्टलाई अब हामी विराटनगरवासीले चाहिँ अब यसलाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ सौन्दर्यकरण बनाउन सकिन्छ होला त?
हजुर,
तपाईँको भ्यूमा के चाहिँ गर्दा हुन्थ्यो होला त?
सुन्दरता भनेको के हो भन्ने कुरा हो। हेर्नुहोस्, सुन्दरता भनेको तपाईँले महसुस गर्ने कुरा हो। पहिलो कुरा त महसुस गर्ने, महसुस के भनेदेखि तपाईँ गर्मी महिना तपाईँले चाहिँ चिसो महसुस गर्नुहोस्, जाडो महिना न्यानो महसुस गर्नुहोस्, हेर्दाखेरि राम्रो लागोस्, तपाईँलाई चाहिँ दुर्गन्ध नहोस्, हिँड्नलाई तपाईँलाई सुविधा होस्, यिनै चिज सुविधा हाम्रो चाहिँ सौन्दर्यता भनिन्छ। तपाईँलाई सौन्दर्यता बनाउनलाई यहाँ विराटनगरमा एयरपोर्टको अगाडि जुन यो चाहिँ बाटो थियो, यहाँ अशोकको गाछीहरू थियो, त्यो अशोकको गाछीलाई यावत राखेर अझ थप रुख रोप्नु पर्ने थियो नि, थप रुख रोपेर यो पेटीकोमा जुन हेर्नुहोस् घाँस देख्नुहुन्छ, हिँडिसक्ने कन्डिसन छ, यो घाँसहरू सबै सफा गर्नुहोस् तपाईँ। यहाँ फोहोरहरू चाहिँ यहाँ गुड्का खाएर फालेको, बियरको बोतल फालेको, अनेक फालेको यहाँ तपाईँले देखिरहनु होइन, यो अस्ति यहाँ डस्टबिन पनि यहाँ बाहिर राखिरहेको थियो, यहाँ ड्रमहरू बाहिर आएको छ। यी कुरालाई तपाईँ सफा गरिदिनुहोस्, हिँड्न खालको बनाइदिनुहोस्, ग्रिनरी बनाउनुहोस्। तपाईँ ग्रिनरी बनाउने, कङ्क्रिट बनाइदिएर तपाईँको सुन्दरता होइन।
कङ्क्रिटले यो फलामको पोलले सुन्दरता हुने होइन कि, यसले प्रदूषण मात्र हो। यो चाहिँ यति पैसा जुन लगानी गरेको छ, यति पैसाले हामी कति किलोमिटरमा हामी हरियाली बनाउन सक्थ्यौँ। हामी चाहिँ यहाँ त यति धेरै हामी त ठुला ठुला अझ गमला राखेर फुलै फुलै राख्न सकिन्थ्यो। हामी त कति राम्रो बनाउन सकिन्थ्यो, कति राम्रो बनाउन सकिन्थ्यो होइन। त्यसको कारणले गर्दाखेरि उहाँहरू एयरपोर्टलाई राम्रो बनाउने कुरामा मेरो कुनै असहमति रहेन, एकदम राम्रो हो, बनाऊ। हामी सबैको एयरपोर्ट, यो एयरपोर्ट निजी एयरपोर्ट होइन, प्राइभेट एयरपोर्ट होइन, यो साझा हो यो चाहिँ। तर पनि यो रुख रोपेकोमा मेरो विरोध केही पनि छैन, तर पुरानो रुख जुन काटिदिनु भयो त्यो कुरामा मेरो आपत्ति हो। सबैले आपत्ति जनाउनुपर्छ र उहाँहरूले त माफ माग्नुपर्छ यस्तो कुरामा त अपराध गर्नुभएको हो नि त उहाँहरूले त।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद छ।
विराटनगर एयरपोर्ट सौन्दर्यकरण अभियानका संयोजक पुन्य भट्टराईसँग यो विषयमा कुराकानी गरेका छौँ। आखिर किन सडकमा लगाएका बिरुवा काट्नुपर्ने बाध्यता आइपर्यो त? हेर्नुहोस् अबको क्रममा भट्टराईसँग गरिएको कुराकानी।
खास त बिरुवा लगाएको बिरुवा किन काट्नुपर्ने बाध्यता आयो र अहिले फेरि तपाईँले त्यो रोप्नुपर्ने कारण चाहिँ किन आइपर्यो त?
अनि यस्तो छ हजुर, यो हामीले बिरुवा काटेको कारण चाहिँ के छ भने बिरुवा काट्ने र सार्ने काम दुइटै भए होइन। त्यहाँबाट सार्न मिल्न सक्ने बिरुवाहरू हामीले सार्यौँ पनि र अब सार्न नसक्ने बिरुवाहरू चाहिँ हामीले कटिङ गऱ्यौँ। कारण के हो भने यो विराटनगर विमानस्थल भनेको यो सबैको एउटा केन्द्रबिन्दु पनि हो र विराटनगरको एउटा गहना पनि हो होइन। अनि यो चाहिँ तपाईँको अब के छ भने यसको जम्मा टोटल तपाईँको चाहिँ हाम्रो भित्रपट्टि 8 फुटको तपाईँको यो पेटी छ। 8 फुटको पेटीमा के गरिरहेको छ भने पहिले चाहिँ के भने यो नहरभन्दा वारिपट्टिका बिरुवाहरू मात्रै यो कटिङ गरेको हो। यसमा के छ तपाईँको भने यसलाई मात्रै विस्थापित गर्ने काम गरेको हो। नहर पारीको बिरुवा चाहिँ हामीले पहिले पेटी बनिसके पछाडि रोपेकोहरू हामीले रोपेका थियौँ र त्यो तपाईँको एक लाइनले छ, त्यसको बिरुवाहरू हरियाली छ, एकदम ग्रिनरी छ त्यो हजुरको होइन त्यो चाहिँ। र अब यतापट्टि तपाईँको चाहिँ के छ भने पहिले हामीले बिरुवा रोपेको थियो, पछि पेटी बन्यो। पछि पेटी बनिसके पछाडि के भयो भने त्यो बिरुवाहरू चाहिँ बिच बाटोमा पर्न गयो क्या। अनि अब हजुरको चाहिँ अहिले आज हजुरले देख्नुभयो होला, यो विगत 3-4 वर्षदेखि हामी हेरिरहेको छौँ, कोही पनि व्यक्ति, एकजना पनि व्यक्ति पेटीबाट हिँड्ने अवस्था छैन। पेटीको अवस्था यस्तो छ भनेपछि के भन्दाखेरि अब पेटीमा एकदम अब बिचमा हजुरको पेटीमा चाहिँ बिचमा बिजुलीको पोलहरू पर्यो, त्यसरी गएर रुखहरू पर्यो। यसरी गरेर चाहिँ के भयो भने हजुरको मान्छेलाई ट्रली लिएर हिँड्न ओर्न बाटोमा आवत जावत गर्न चाहिँ सबै मान्छे के भने पिच सडकबाट मात्रै हिँड्ने भयो क्या। अनि त्यसले गर्दा चाहिँ अब यसलाई के गरेर व्यवस्थित गर्न सकिन्छ भन्दाखेरि हामीले बिरुवाहरूलाई चाहिँ एक साइडबाट पेटीको साइडमा 2.5 फुटको भित्रमा चाहिँ बिरुवा एक लाइनले बिरुवा नयाँ बिरुवाहरू रोप्ने, नयाँ प्लान्टेसन गर्ने र अहिले प्लान्टेसन पनि पुरा नभएको थोरै मात्रै प्लान्टेसन भएको र ग्रिनरीको लागि चाहिँ अलिक बढी नै प्लान्टेसन गर्नुपर्ने। करिब त हजुरको अलिक करिब चाहिँ 50-60वटा मात्रै बिरुवा भएको ठाउँमा अब चाहिँ हामीले करिब 200 यति 200-250 यति बिरुवा लगाएर चाहिँ त्यसलाई ग्रिनरी पनि अलिकति बढाउने र जसको जुन बिरुवाहरू चाहिँ हामीले मेन्टेनेन्स गर्न पनि सजिलो होस् र एयरपोर्ट लाइनलाई लान सजिलो होस् भन्ने हिसाबले राम्रो पनि ब्युटिफिकेसन पनि देखिने खालको बिरुवा होस् भनेर चाहिँ हामीले त्यो बिचमा भएका ती झाडीमा भएका बिरुवाहरू मात्रै हामीले त्यसलाई मात्रै विस्थापित गरेर त्यसलाई मात्रै हटाइया हो कि।
तर जनताले त फेरि तपाईँलाई नै आक्षेप, पुन्य भट्टराईलाई र यहाँको स्थानीय जसले यसमा सम्बन्धित महानगरलाई चाहिँ आरोप लगाइरहेछन्, त्यो फुक्नुपर्ने बाध्यता किन आइपर्यो?
होइन यस्तो छ हजुर, यस्तो के छ भने अब यो के छ भने सामाजिक यसो कुनै पनि कुराहरू राम्रो काम गर्नुको लागि हजुरको के कुनै कुनै कुराहरू कम्प्रोमाइज गर्नु पर्ने हुन्छ। हामीलाई पनि दुःख छ किनभने यो हामी रोटरी क्लब विराटनगर मिड टाउनले रोपेको हो क्या बिरुवाहरू, यो रोटरी क्लब विराटनगर मिड टाउनले रोपेका बिरुवाहरू हो यो होइन। त्यसले गर्दा त्यतिखेर सचिव म आफै थिएँ क्या, यो बिरुवा लगाउने पनि हामी नै हो क्या। त्यतिखेर चाहिँ तपाईँको पेटी बनाएको थिएन, मैले अहिले पनि भने पेटी बनाएको थिएन र त्यो पेटी बन्नु पहिले पछि जब पेटी बन्यो, पेटी बनिसके पछाडि त्यो बिचमा बिरुवाहरू पर्न गयो। हेर्नु होला तपाईँले, अहिले हेर्नु होला माथि उहाँ देख्नु होला तपाईँले होइन, पुरा फायरिङ गरिरहेको छ त्यहाँ होइन, माथि फायरिङ गरिरहेको छ, बिजुलीको लाइनमा लागेको छ, बिचमा परेको छ, कुनै पनि दुर्घटना हुनसक्छ होइन। त्यसले गर्दा त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भनेर अहिले हामीले चाहिँ यसको 2.5 फिटको डिस्टेन्समा राखेर एक लाइनले बिरुवाहरू रोपौँ भनेर करिब 5 फिट र 6 फिट हाइटका बिरुवाहरू चाहिँ अहिले हामीले ल्याएर चाहिँ यहाँ अहिले भर्खर प्लान्टेसन गरिरहेछौँ, लगाउनेछौँ। यो हाम्रो प्लानमै हो, प्रोजेक्टमै हो यो प्रोजेक्टमा। र अर्को कुरा के भने यो हामी यही रोडमा भएका सम्पूर्ण उपभोक्ता यहाँको हामी वासीहरू यहीँ भित्रकोमा रोडका मात्रै हामी उपभोक्ता समिति छ हाम्रो, उपभोक्ता समितिको सल्लाह गरेर निर्णय गरेर र हामीलाई नगरपालिकासँग हामीले समन्वय गरेर र नगरपालिकाले दिएको मापदण्ड अनुसार नै हामीले त्यो कामहरू गरेका हो। र यसमा हामीले बिरुवा हटाउने भन्दा पनि बिरुवा लगाउने काम चाहिँ बढी भइरहेको छ क्या। हामीले बिरुवा चाहिँ बढी लगाइरहेको छौँ, यसलाई ब्युटिफिकेसन हामी आफै गरिरहेको छौँ। यसलाई हाम्रो उद्देश्य भनेको ग्रिनरी सहित ब्युटिफिकेसन हो हाम्रो। र यो केही क्षणमै आउँदो दसैँसम्म यसको रिजल्ट आउँछ, किनभने हामीले अब यो हजुरको मोटामोटी अब हामी असारभन्दा अगाडि यो अहिले हामीसँग भएको यो प्रक्रियामा जुन हामीसँग कामहरू भएको छ त्यो हामी असार अगाडि सक्छौँ र असार अगाडि सक्छौँ। र हाम्रो उद्देश्य भनेको पेटीमा स्ट्रिट फुडहरू राति 12 बजे पनि मान्छेले बाहिर आउने पर्यटक, हामीले पर्यटकको प्रबन्धन गर्ने उद्देश्यले पनि यो ब्युटिफिकेसन गरे हो। विराटनगर गएर एउटा सेल्फीको रूपमा पनि यसलाई प्रमोट गर्न खोजेको हो होइन। त्यसले गर्दा हामीले चाहिँ यसलाई चाहिँ यसरी गरिरहेछौँ होइन। अनि त्यसले गर्दा चाहिँ हजुरको के छ भने यो यसलाई चाहिँ अन्यथा लिनु भएन, यो चाहिँ किनभने हाम्रै आफ्नै गहना हो भन्ने सोच्नु पऱ्यो कि यसलाई।
हो दर्शकबिन, विराटनगर एयरपोर्ट सडकको सौन्दर्यीकरणको विषयमा देखिएको विवादबारे दुवै पक्षको कुरा सुनिसकेपछि तपाईलाई के लाग्यो त? बिरुवा काटिनु गलत थियो या सही? भिडियोको कमेन्ट बक्समा तपाईको विचारसहित प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी त्यसको फलोअप गर्नेछौँ र सम्बन्धित निकायमा पुर्याउनेछौँ। Our Biratnagar .inका लागि क्यामेरामा सुरन्जन लिम्बुका साथ प्रेम देवान, विराटनगर।